दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाली राजनीति नयाँ कोर्समा प्रवेश गरेको छ। यो पूर्ण रूपमा कोर्स करेक्सन भयो वा अझै कहीँ कतै बाँकी छ? यसै गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले यो नयाँ राजनीतिको नयाँ कोर्सको नेतृत्व गरिराख्नु भएको छ र सँगै सरकारको नेतृत्व गर्ने मौका पनि पाउनुभएको छ। उहाँको यो राजनीतिक यात्रा विगतका भन्दा कुन रूपमा पृथक रहला वा विगतकै पुनरावृत्ति होला? यी विविध विषयमा संवाद गर्नका लागि आज हामीसँग शंकर तिवारी हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ र यो सामाजिक जीवनका अनेक आयाममा उहाँको गहिरो अध्ययन छ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद डिबीजी र नेपाल लाइभ परिवारलाई पनि।
तपाईँले पुसतिर हुनुपर्छ, गत 2077 साल पुसतिर हुनुपर्छ, तपाईँले वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गिरिजा बन्ने अवसर छ भनेर कहीँ कतै लेख्नुभएको थियो।
हजुर,
शेरबहादुर देउवा अहिलेको राजनीतिक कोर्समा आइपुग्दा गिरिजा कहीँ कतै बन्न थाल्नुभयो, बन्नुभयो वा बाँकी छ?
तपाईँले एकदमै ठिक प्रश्न उजागर गर्नुभयो। मैले त्यो लेखमा जुन नेपाली पोलिटिक्स 51 सालपछिको भनेको 56 सालपछि जुन किसिमले पोलिटिक्स डिरेल हुँदै गयो, गिरिजाबाबुले आफ्नो नाममा किसुनजीको नाममा म्यान्डेट लिनुभयो, उहाँले खोज्नुभयो, फेरि उहाँले नसकेर फेरि शेरबहादुरजीलाई बुझाउनु भयो र शेरबहादुरजीले चाहिँ शेरबहादुरजी मार्फत दरबारमा पुग्यो र त्यसपछि गिरिजाबाबुले एउटा यो डेमोक्रेटिक फोर्सको हार भयो, सबै कुराको सेटलमेन्ट पार्लियामेन्टभित्रबाट हुनुपर्छ संसदीय प्रजातन्त्रमा भनेर भन्नुभयो। तर राजाले संसद भङ्ग गरिदिए, त्यो जनताको कोर्टबाट त्यो बल दरबारभित्र गयो र गिरिजाबाबुले चाहिँ अब यसरी हुँदैन, राजासँग मिलेर गएर हुँदैन, अब राजाले जहिलेसम्म शक्ति पार्लियामेन्टमा फिर्ता गर्दैन विद्रोह गर्न जरुरी छ, सङ्घर्ष गर्न जरुरी छ, त्यसको लागि पार्लियामेन्ट बाहिर रहेको पार्लियामेन्ट इन्ट्री नगरेको फोर्सलाई पनि सँगै ल्याएर राजालाई ट्र्याकमा ल्याउनुपर्छ भनेर गिरिजाबाबुले देशलाई एउटा निकासमा लिएर जानुभयो। 58देखि 62 गिरिजा प्रसाद। अनि मैले त्यही हिसाबले अहिले फेरि मैले पछिल्लो कुरा हेरेँ, मैले सुरुदेखि नै डे वानदेखि नै केपी ओली पात्रता नभएका व्यक्ति हुन् भन्ने कुरामा प्रश्न थिएँ र मैले सुरुको 2 वर्ष केपी ओली प्रधानमन्त्री भएको 2 वर्ष मैले कुनै पनि लिखत केपी ओलीको बारेमा लेखिनँ। यो लेख्न उपयुक्त मान्छे होइनन् भनेर लेखिनँ मैले, पात्रताहीन मान्छे हुन् भन्ने थियो। र तर जब उनी यति धेरै उनको डे वानदेखि नै उनको फन्डामेन्टल एक्सर्साइज यो how democracies die भनेको डेमोक्रेसीको बारेमा, डेमोक्रेसी केमा खतरा छ, 21st सेन्चुरीको डेमोक्रेसी, सोसियल मिडियाको युगको डेमोक्रेसी, 1990को इन्फर्मेसन टेक्नोलोजीको युगको डेमोक्रेसी, त्यो डेमोक्रेसी थ्रेट कहाँबाट आउँछ भन्दाखेरि पहिला पहिला फर्स्ट वर्ल्ड वार पछिको, सेकेन्ड वर्ल्ड वार पछिको, त्यस 1990सम्म पनि डेमोक्रेसीलाई थ्रेट चाहिँ कि अति दक्षिणपन्थी शक्तिबाट हुन्थ्यो कि अति वामपन्थी शक्तिबाट हुन्थ्यो। तर सोसियल मिडियाको युगमा डेमोक्रेसीलाई थ्रेट पोपुलर नेसनलिस्ट फोर्सेसहरूबाट र संसदभित्रकै शक्ति निर्वाचितै व्यक्तिबाट खतरा हुँदो रहेछ भनेर अमेरिकीहरू यो पश्चिमा चिन्तकहरूले त्यो कुरा पुष्टि गरिसकेका थिए। र मैले त्यही प्यारामिटरमा राखेर केपी ओलीका व्यवहारहरूलाई डे वानदेखि नै उहाँको जुन झापादेखि उहाँले सङ्घर्ष गरेर आउनुभयो, व्यक्ति हत्या सुरु गरेर, मैले त्यो फ्रेममा हेर्दै थिएँ र मलाई केपी ओली डे वानदेखि नै निर्वाचित तानाशाहीको अभ्यास गर्दैछन् भन्ने कुरामा प्रष्ट थिएँ। र उनी निर्वाचित तानाशाही भइसकेपछि हामी सबैले, उहाँ स्वयं पनि संविधान निर्माता हुनुहुन्थ्यो, त्यो संविधान सुशील कोइरालाले दोस्रो संविधान सभा म भन्दैछु, सुशील कोइरालाले म संविधान जारी गरेर मात्रै छोड्छु र केपी ओलीले मलाई, म अलिकति बिरामी पनि छु र संविधान जारी गर्न कथम ढिला भयो भने म प्रधानमन्त्री नबनिकन छाड्नु पर्ला भन्ने दुईटाको त्यो व्यक्तिगत फ्युजन, अरू पनि कुराहरू छन्, तर व्यक्तिगत टसल चाहिँ they were the two major figures जसको दुईटाको चाहिँ कन्फ्लिक्ट मिलेको भएर, द्वन्द्व मिलेको भएर त्यसमा चाहिँ सुशील कोइराला केपी ओली राम्रै खट्नु भएको, तर केपी ओलीको खटाइका दुष्परिणामहरू हामीले सबै देखिसक्यौँ होइन। अनि मैले त्यो हिसाबले हेरिसकेपछि अहिले पछिल्लो पटक जुन शैलीबाट केपी ओलीले संसद विघटन गर्नुभयो, किनकि हामीले संविधान, यो नयाँ संविधान, गणतान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक संविधानको चुरो कुरो के भन्दा स्ट्याबिलिटी। 2007 सालदेखि कुनै पनि सरकारहरू 5 वर्ष पुरा आयु चल्न पाएनन्, 46 पछि पनि त्यो समस्या भयो। हामीले त्यो कुरा एड्रेस गर्न खोज्यौँ र 5 वर्षलाई फिक्स्ड पार्लियामेन्ट जस्तो मान्न खोज्यौँ। र केपी ओलीले के बिर्सिनुभयो भन्दाखेरि त्यो संविधानमा लेखेको छ कि एउटा प्रधानमन्त्रीको त्यो 5 वर्षको बिचमा केही खटपट हुनसक्छ, 2 वर्ष चाहिँ एकचोटि विश्वास मत लिएपछि अविश्वास लानै नपाइने भनेर कल्पना गरे संविधानले। तर 2 वर्षपछि प्रधानमन्त्रीले खबरदारी गर्यो भने, उसको पार्टीभित्र कुरा गडबड भयो भने, पार्टी बाहिर अरू शक्तिहरू केही अथवा राष्ट्रिय सङ्कट आइपऱ्यो भने फेर्न पर्ने हुनसक्छ। भनेको त्यो व्यक्तिलाई दिएको म्यान्डेट, संसदको म्यान्डेट 5 वर्षको हो, तर व्यक्तिको म्यान्डेट चाहिँ 2 वर्ष पनि हुनसक्छ, 3 वर्ष पनि हुनसक्छ भनेर त्यो अनेक धाराहरू पनि छन्।
हजुर
त्यो कुरा उहाँले त्यसरी हेर्दै हेर्नु भएन। उहाँले डे वानदेखि भन्नुभयो यो मेरै हो, 5 वर्ष मेरै हो र 5 वर्षमा धेरै हो, तिमीहरूले केही गर्नै मिल्दैन भनेर एकदमै अति धेरै शक्ति अहङ्कार केन्द्रित भएर उहाँ जानुभयो र उहाँले वरिपरि लोयल मिनिस्टरहरू मात्रै राख्नुभयो, गुड मिनिस्टर राख्नु भएन।
हजुर हजुर।
त्यहाँबाट समस्या सुरु भएको
र त्यो समस्या सुल्झाउनका लागि शेरबहादुर देउवा सक्षम हुनुभयो वा गिरिजा प्रसादको त्यो बाटो अवलम्बन गर्नुभयो वा उहाँले नगर्दा नगर्दै पनि यो परिस्थिति आइलाग्यो हो?
हो। मैले अब त्यो पहिलो विघटन हुने बित्तिकै शेरबहादुर देउवाले त्यो एक्टमा जान सक्नु भएन, किनकि उहाँका जो सहयोगीहरू थिए नेपाली काङ्ग्रेसका थुप्रै हस्ती नेताहरू पराजित हुनुभएको थियो र सबैलाई त्यो हेभिवेट नेताहरूलाई पदाधिकारीदेखि सबै थुप्रो नेताहरू हारेको।
प्रश्न यो थियो। हजुर
अब यो हारेकोमा हामी सरकार बन्न लायक मान्छे पनि छैनन्, त्यहाँ जुनियरहरू भुराहरूले के सरकार चलाउनु, चुनावमा गएर आए छिटो हुन्छ कि भनेर उहाँले संवैधानिक उपाय बिर्सेकै हो।
हजुर
त्यसमा शेरबहादुर देउवा लहसिएकै हो, त्यसमा रामचन्द्र पौडेल, गगन थापाहरूले प्रेसर डालेकै हो।
हजुर हजुर
त्यतिन्जेलसम्म शेरबहादुर देउवालाई अब यो यत्रो स्ट्रेन्थ भएको त्यो उहाँको पोलिटिकल रिडिङमा उहाँको फेलर भएकै हो।
हजुर हजुर
तर पछि सेकेन्ड विघटनपछि उहाँमा अलिकति थप पोलिटिकल सेन्सहरू, साथीहरूको प्रेसर काङ्ग्रेसभित्र अरू पनि उहाँले धेरै कुरा अध्ययन गर्नुभयो होला, अब चाहिँ यो अति भयो।
हजुर
अनि त्यसपछि उहाँ अहिले ठ्याक्कै त्यो जुन 58 62 गिरिजाप्रसाद जुन स्ट्याचर हो, उहाँले चाहिँ सबै मान्छे आहत थिए।
हजुर
शेरबहादुर देउवाले पनि भन्नुभएको थियो कम्युनिस्ट सरकार आयो भने हाँस्न पाइन्, रुन पाइन्, झन्डै झन्डै त्यस्ता अरिङ्गालहरूले बाटामा मान्छे खेद्ने, धम्की दिने, पत्रकार धम्क्याउने, सबै त्यस्तो शासनको व्यवस्था थियो। त्यसबाट चाहिँ उहाँको सबलताले, उहाँको दुर्बलताले, उहाँको यस र तापले केपी ओलीको धेरै मूर्खता कारणले निमित्त भए पनि शेरबहादुर देउवा त्यसमा चाहिँ माधव कुमार नेपाल उत्तिकै लाग्नुभयो, प्रचण्डजी लाग्नुभयो र त्यसको मियोमा फेरि शेरबहादुर देउवा नै हुनुहुन्छ।
हजुर।
उहाँ अकोमोडेटिभ पनि हुनुभयो, साथीहरू कुरा पनि सुन्ने हुनुभयो। त्यसरी संयोगले चाहिँ उहाँ अहिले फेरि त्यो 62कै भनेको चाहिँ एउटा यो निर्वाचित तानाशाहीबाट देशलाई मुक्ति दिलाएर आएको चाहिँ एउटा पात्र हुनुहुन्छ शेरबहादुर देउवा।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै गर्दा अति साह्रो उत्साह आमजनमा देखिँदैन, किनभने उहाँको विगत उत्साहजनक छैन, उहाँको विगतले त्यो उत्साह प्रदान गर्दैन र मान्छेहरूले हेर्ने दृष्टिकोण पनि त्यो भएर एकदमै सकारात्मक हुन सक्दैन।
हजुर हजुर
तपाईँहरूको पनि विश्लेषकहरूको पनि त्यति धेरै सकारात्मक देखिरहेको छैन।
हजुर
तर अहिलेको यो जुन अवसर प्राप्त गर्नुभएको छ शेरबहादुर देउवाले, यसबाट तपाईँहरूको चाहिँ अपेक्षा के छ?
हजुर। मैले शेरबहादुर देउवालाई पनि मैले बिचमा भेट्ने अवसर पाएको थिएँ। मैले उहाँलाई त्यही भनेको, तपाईँ यो जुन 58 62को जुन गिरिजाबाबुको स्ट्याचर हो त्यो अथोरिटी क्लेम गरेर अगाडि बढ्न सक्नुपर्छ, जनताको आशा हो, अपेक्षाहरू यो छ होइन।
हजुर
र किनकि स्वाभाविक रूपमा जो फ्रेस चिज छ, फ्रेस चिजले बेनिफिट अफ डाउट पाउँछ।
हो
उहाँ 4 पटक प्रधानमन्त्री भइसकेको, सुरुको 3टा कार्यकालहरू विभिन्न कारणले डिस्प्युटमा थिए, तर चौथो कार्यकालमा चाहिँ उहाँले यो संविधानलाई ट्र्याकमा ल्याउने, निर्वाचन गराउने कुराको इन्सेक्युर गरेर उहाँ र प्रचण्डबीच गठबन्धनले भएको त्यो चौथो कार्यकाल उहाँको त्यो एउटा राष्ट्र एउटा संवैधानिक निकायको प्रमुखलाई महाभियोग लगाउने चाहिँ डिजास्टर्स निर्णय थियो।
हजुर हजुर
त्यसले चाहिँ एउटा चाहिँ ठुलो उहाँको व्यक्ति उमा पनि भयो। त्यो हिसाबले हेर्दाखेरि उहाँले सुरुको 3टा चौथोमा चाहिँ उहाँ अलिकति सफल हो कि यो पाँचौँ चान्स छ, किनकि इतिहासमा एकदम कम मान्छेहरूले चान्स पाउँछन्।
हजुर
उहाँलाई इतिहासमा सुनाम लेखाएर जाउँ भन्ने होला, राम्रो कृति लेखाएर जाउँ भन्ला। त्यस कारणले उहाँलाई केही समय सुरुको केही टाइम चाहिँ हामीले बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने लाग्छ मलाई। र तपाईँले आम जनतामा चाहिँ किनकि हामीले बाइनरी यो क्रिएट गऱ्यौँ कि शेरबहादुर देउवा 2052 सालमा प्रधानमन्त्री हुँदा आजभन्दा 28 वर्ष अगाडि, 48 वर्षको हुनुहुन्थ्यो, 75 वर्षको हुनुहुन्छ होइन।
हजुर हजुर
अब स्वाभाविक रूपमा मान्छेले किनकि उहाँ प्रधानमन्त्री भइसकेपछि बेलायतमा कतिजना प्रधानमन्त्री भयो, टोनी ब्लेयर होइन, उहाँ प्रधानमन्त्री हुँदा बिल क्लिन्टन हुनुहुन्थ्यो सायद अमेरिकामा होइन।
हजुर हो
त्यसपछि कति मान्छे राष्ट्रपति भएर रिटायर भएर गयो। त्यो स्वाभाविक रूपमा नयाँ पुस्ता छ सबै IT, उहाँ आइटीको जेनेरेसनको मान्छे 90sको, अहिले सोसियल मिडिया त्योभन्दा अगाडिको 2010को पुस्ता आइसक्यो।
हजुर
त्यो आफ्नो पुस्ताले त्यो मान्छे आफूलाई लिडरसिप दिइरहेको मान्छेले कनेक्ट गर्छ कि गर्दैन त्यो स्वाभाविक रूपमा खोज्छ र त्यसमा फ्रेस ब्लड आइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा हो। तर हाम्रो एउटा आम बुझाइ के छ भन्दाखेरि हामी पोलिटिसियनहरूलाई धेरै घृणाको भावले हेर्छौँ र धेरै पोलिटिकल साइन्टिस्टहरूले, समाजशास्त्रीहरूले पनि भन्छन् कि त्यो देशको कुनै पनि देशको नेताले आफूले खोजे जस्तो नेता प्राप्त गर्छ।
हजुर।
अब उहाँ त्यसैको उपज हुनुहुन्छ। अब मैले उहाँलाई गाली गर्न सक्छु, निन्दा गर्न सक्छु, तर त्यसले परिणाम दिँदैन। त्यो अहिले भएका फ्याक्टरहरू जे छन् उहाँले धेरै केपी ओलीले जति खराब नगर्नु होला, संस्थाहरूमा प्रहार नगर्नु होला, डेमोक्रेसीको फन्डामेन्टल कुरा उहाँले जोगाइदिनु भयो भने त्यति धेरै हामी आत्तिनु पर्ने, अत्तालिनु पर्ने अवस्था छैन। जसले संविधान मान्छ उहाँले संविधान मानेर काम गर्नु, संविधान भङ्ग गर्ने काम गर्नु, त्यस कारण हामी आशावादी हुन मिल्ने ठाउँ छ।
देउवालाई अहिलेकै परिस्थितिमा तपाईँले भनेकै जस्तै सुनाम बनाएर जानका लागि प्रमुख चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ?
उहाँ आफैले भन्नुभएको छ सबै नागरिकहरू खोपको प्रतीक्षामा छन्।
हजुर।
अनि देशको अर्थतन्त्र अहिले डामाडोल नै छ, भूराजनीतिक अवस्थाका कुराहरू छन्, अनि कानुन सुव्यवस्थाका कुराहरू पनि छन्।
हजुर।
यी चार पाँचवटा कुराहरूमा उहाँले सिरियसली काम गर्नुपर्नेछ र जनताले प्रत्येक दिन त्यसको चाहिँ परिणाम यसले सिरियसली, यसले पार्टीको मात्रै काम कार्य पार्टीको मात्रै अब महाधिवेशन ध्यान दिन्छ कि, जस्तो हाम्रो अहिलेको चिन्ता के थियो भने बालुवाटार चाहिँ पार्टी प्यालेस नभनोस्, सरकारको काम 10 to 5 चाहिँ सिंहदरबारबाटै होस्, पार्टीको काम पार्टी कार्यालयमै गएर गरोस्।
हजुर। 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 हजुर।
त्यो पनि भनेको त्यो प्रत्येक सुशासनका प्यारामिटरदेखि सबै कुरामा, भ्रष्टाचारदेखि सबै कुरामा जनताका आम अपेक्षाहरू छन्।
हजुर।
त्यसलाई कसरी साङ्केतिक शैलीले long term, short term, mid term goal गरेर न आफ्नो यो कार्यकाल 7 महिनाको हुन्छ कि 18 महिनाको हुन्छ, यो बिचमा यही बिचमा उहाँले अब त्यो कहिले उहाँले विश्वासमत लिनुहुन्छ त्यसले तय गर्ला।
हजुर।
त्यो अनुसार आम जनतामा प्रत्येक दिन यो सरकार ठिक ठिक दिशामा गइरहेको छ भन्ने सन्देश दिने गरी काम गर्न सक्नुभयो भने राम्रो होला।
अब नेपाली राजनीतिमा सच्चिने मौका काङ्ग्रेसले पनि पाएन, अरू पार्टीहरूले पनि प्राप्त नगरी अप्सनका रूपमा अरू पार्टी पनि राइज भए र काङ्ग्रेस पनि अहिले नेतृत्व किन प्राप्त गर्दैछ भने जसले जनादेश पाएको थियो त्यसले अपेक्षाअनुसार काम गर्न सकेन र वैकल्पिक रूपमा प्रतिपक्षी दल काङ्ग्रेस नेतृत्व लिँदैछ।
हजुर हजुर हजुर,
र काङ्ग्रेस कहाँ कहाँनिर सोचिन पाएको भए वा काङ्ग्रेस के बनेको भएर नेतृत्व लिएको भए फरक पर्थ्यो भन्ने लाग्छ तपाईँलाई?
तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
हजुर।
यो जनादेश किसुनजीले 2036 सालको जनमत सङ्ग्रहमा पार्टी पराजित भइसकेपछि उहाँले भन्नुभएको थियो कि यो जनमत सङ्ग्रह उहाँले पञ्चहरूलाई पनि धेरै चिच्याउनु पर्ने कारण छैन र बहुदलवादीहरू पनि झस्किन पर्ने केही छैन हारे भनेर, यो यसको परिणाम चिरन्तन होइन, यसको आयु छोटो छ भनेर भन्नुभयो किसुनजीले।
हजुर।
मलाई त्यो रिफ्लेक्सन गरेर हेर्दा मलाई पनि चित्त बुझ्यो। जस्तो यो केपी ओलीलाई के लाग्यो भन्दाखेरि मैले त ठुलो म्यान्डेट लिएर आएको, बिपी कोइराला पछिको म्यान्डेट, जुद्ध शमशेरको जत्रो शक्ति भनेर यहाँ केही बुद्धिजीवीहरूले भन्यो, उहाँले त हो हो मैले कसैलाई टेर्नै नपर्ने रहेछ।
हजुर।
डेमोक्रेसी भनेको फलेको हाँगो झुक्छ, झुक्नुपर्छ भन्ने हुन्छ, विनीत हुनुपर्छ। उहाँले त्यो सबै कुरा बिर्सिनु भयो। उहाँले सम्पूर्ण, किनकि कहिले पनि डेमोक्रेसी भनेको फ्रेजाइल व्यवस्था हो र मेजोरिटी भनेको पनि फ्रेजाइल हुन्छ।
हजुर।
मेजोरिटी भनेको त एबिसिडी क ख ग मिलेर बनिरहेको हुन्छ नि त।
हजुर।
तपाईँले गले कुनै गल्ती स्टेप चाल्ने बित्तिकै ख र कले छोडिहाल्छ, त्यो तन्तु तपाईँले बुझ्नु पर्थ्यो नि त। उहाँले चाहिँ त्यो कुरामा त्रुटि गर्नुभयो। त्यो जनादेश पनि जनताले 5 वर्षमा भोट हालेर मात्रै उसको जनताको चाहिँ लोकतन्त्रमा उसको ड्युटी सकिँदैन, होइन?
हजुर।
र त्यही भएर केपी ओलीले पनि एकपटक जनताले 5 वर्षको लागि म्यान्डेट दिएका हुन् भनेर उहाँले प्रत्येक दिन साँझ, बिहान र दिउँसो उहाँको प्रत्येक एक्टिभिटीमा जनताले उहाँलाई अनुमोदन गरिरहेको हुन्छ।
हजुर। हजुर।
भोट पो हाल्दैन त, त्यो जनताले देख्दै थिए नि त। उहाँले भाडाका मान्छेहरू जम्मा गरेर बिदाई भएर जानुभयो, आफूले पैसा दिएर सबै
हजुर।
भनेको यो सबै कुराहरू काङ्ग्रेसले त्यो जनादेश उहाँ आफूले खण्डित गर्नुभयो। र किनकि एउटा पपुलर डेमोक्रेसीमा, एउटा जनताको प्रधानता हुने डेमोक्रेसीमा त्यो सरकार प्रत्येक दिन जनपरीक्षणमा हुन्छ। 5 वर्षको अन्त्य भोट हाल्ने दिन मात्र परीक्षणमा होइन, प्रत्येक दिन परीक्षणमा हुन्छ।
हजुर।
र त्यो परीक्षणमा केपी ओली आफू फेल हुँदै गएको कुरा बिर्सनु भयो। उहाँले जनादेश मतादेश जुन भन्दै हुनुहुन्छ, फेरि के अरे परमादेशले म हटेँ भन्दै हुनुहुन्छ, उहाँले डेमोक्रेसी केही बुझेकै हुनुहुन्न रहेछ। उहाँ त मध्ययुगीन तानाशाह लुई चौधौँ जस्तो, हिटलरको जस्तो प्यारामिटरमा हिँड्नुभयो। उहाँले डेमोक्रेसी, उहाँले थप अब लिङ्कनको बारेमा उहाँले पढ्नु होला, पार्लियामेन्टमा प्रदीप गिरीले इनफ is enough भन्नुभएको थियो होइन, उहाँले पढ्नु होला त्यो।
हजुर।
म तपाईँलाई भन्न चाहन्छु, उहाँले लिङ्कनको के भन्दाखेरि democracy is for the people, to the people, by the people भनेको मोबोक्रेसी हो, भिडतन्त्र हो, जे गरे पनि हुन्छ भन्नुभएको थियो। डेमोक्रेसीको बारेमा अब्राहम लिङ्कनले, तपाईँको कार्यक्रम मार्फत केपी ओलीलाई मैले भन्न चाहन्छु,
हजुर। प्लिज।
उहाँले केही कुरा अब्राहम लिङ्कनकै उहाँले पढ्नुभयो भने बुझ्नुहुन्छ। अब्राहम लिङ्कनले भनेका छन्, यदि प्रजातन्त्रमा बहुमतलाई अल्पमतले सरेन्डर गरेन भने बहुमतले अल्पमतलाई सरेन्डर गर्नुपर्छ, बहुमतले अल्पमतलाई सरेन्डर गरेन भने अल्पमतलाई बहुमतले सरेन्डर गर्नुपर्छ।
हजुर।
केपी ओलीले त्यो गर्नु भएन। उहाँका केही राजनीतिक सल्लाहकारहरू होलान्, उहाँले प्रिन्ट निकालेर पढ्न सक्नुहुन्छ अब्राहम लिङ्कनको किताब, त्यो भएको छ। किनकि त्यो डेमोक्रेसीको अराजकता होइन, अराजकताको लागि एउटा पक्षले कम्प्रोमाइज गर्नै पर्छ। जसरी हिजो किसुनजीले कम्प्रोमाइज गर्नुभयो 2056 सालमा, गिरिजा ओलीले कम्प्रोमाइज गरेर शेरबहादुरलाई दिनुभएको थियो कुनै बेला, पार्टीभित्र विकल्प दिने हो, पार्टीलाई विकल्पहीन बनाएर राख्न पाइँदैन। त्यही भएर अबको टाइम चाहिँ केपी ओलीजीलाई अब्राहम लिङ्कन पढ्नमा आग्रह गर्छु।
जस्तो हामी केपी ओली र त्योसँग जोडिएको अहिले उहाँको बहिर्गमन त्यसका विषयमा कुरा गर्दै गर्दा, त्यसमाथि आलोचना गर्दै गर्दा यो लोकतन्त्रको जुन हामी फन्डामेन्टल आधारभूत कुराहरूमा पनि प्रवेश गरिरहेका छौँ।
हजुर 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 हजुर
लोकतन्त्रका हिसाबले आन्तरिक लोकतन्त्रको कुरा गर्नुभयो भर्खरै केपी ओलीको आन्तरिक लोकतन्त्र र शेरबहादुर पनि आन्तरिक लोकतन्त्रमा केपी ओलीभन्दा धेरै फरक छैन भनेर मान्छेहरूले विश्लेषण गर्छन्।
हजुर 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 हजुर
किनभने अहिले पनि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र हेर्नुभयो भने, त्यसका भातृ सङ्गठनहरूको लोकतन्त्रमा आएको लोकतन्त्र हेर्नुभयो भने, त्यो हस्तक्षेप हेर्नुभयो भने खासै उदार देखिनुहुन्न।
हजुर।
उहाँ यसमा सोचिनुपर्छ वा उहाँका ती बाध्यताहरू हुन्?
म तपाईँलाई यसरी भनौँ, यो के भन्दाखेरि जस्तो पार्टीले विधानमा लेखेको कुरा मात्रै मान्ने कि
हजुर
अरू कुरा पनि मान्ने, र विधानमा मात्रै लेखेको कुरा मानेर त आम अपेक्षा पुरा हुँदो रहेनछ। जसरी 62-63को जनआन्दोलनको जगमा 12 बुँदे समझदारी गरिएको थियो, 12 बुँदे समझदारीमा प्रष्ट लेखिएको छ कि माओवादीले, नेकपा माओवादीले हिंसा छोड्ने, पुराना राजनीतिक दलहरू सच्चिने, व्यवहार फेर्ने भनेर हामीले भनियो।
हजुर हो।
हामीले संविधान लेखियो, 21st सेन्चुरीको संविधान लेखियो, तर हाम्रा पार्टीका विधानहरू दोस्रो विश्वयुद्ध 1950को माइन्डसेटबाट लेखिएका छन्।
हजुर। हजुर।
बेलायतमा 1950 यता एउटा विन्स्टन चर्चिल बाहेक कुनै पनि प्रधानमन्त्री एकपटक निरन्तर पावरबाट आउट भइसकेपछि कोही पनि फर्केर आएको छैन र पछि त्यहाँ नियम बनाइयो। त्यहाँको लेबर पार्टीको विधानमा लेखिएको छ, त्यहाँको कन्जर्भेटिभ पार्टी विधानमा लेखिएको छ। तपाईँले टिभी हेर्नुहुन्छ भने त्यहाँ कुनै पनि नेता आम निर्वाचनको परिणाम आउने बेलामा त्यो नेताको सचिवालयमा दुईटा ड्राफ्ट तयार हुन्छ, एउटा हार्यो भने के बोल्ने भन्ने मन्तव्य तयार हुन्छ, जित्यो भने के बोल्ने मन्तव्य तयार हुन्छ। ठ्याक स्क्रिनमा आउँछ अनि उहाँले एउटाले जितेको मन्तव्य दिएको 5 मिनटमा अर्काको हारेको स्वीकारोक्ति मन्तव्य आउँछ।
हजुर
त्यो उनीहरू किन गर्दा रहेछन् भन्दाखेरि उनीहरूको विधानमा लेखिएको छ कि if the party doesn't enters into the government immediately after the elections then the position of the parliament leader will be over within 6 month। भनेको तपाईँ फेरि अर्को निर्वाचनसम्म पार्टीको नेतृत्व गर्ने हो भने तपाईँको पार्टीको महाधिवेशन जहिले भएको भए तापनि तपाईँले नयाँ म्यान्डेट कार्यकर्ताबाट लिनुपर्छ।
हजुर
कार्यकर्ताको म्यान्डेट जनताको म्यान्डेटभन्दा ठुलो हुन सक्दैन।
हजुर
जनताले तपाईँलाई इग्नोर गरेपछि फेरि कार्यकर्तालाई तिमीहरूले मलाई नेता मान्छौ कि
हजुर
तिमीहरूले नयाँ मान्छे खोजेको, त्यो विकल्प दिनु पर्थ्यो। शेरबहादुर देउवाले दिनु भएन। किन दिनु भन्दा त्यो कुरो विधानमा लेखिएको थिएन।
हजुर।
यसलाई त्यसरी हेरौँ।
जस्तो
र म विधानमा नलेखिएको कुरा पनि 21औं शताब्दीको फेरि शेरबहादुर देउवाजी बेलायत पनि गएर पढेर आएको पोलिटिकल साइन्सको विद्यार्थी, एलएलबी पढेको मान्छे, उहाँले चाहिँ कम्ती त्यहाँ केही राम्रा नजिरहरू कायम गरिदिनुपर्छ, त्यसले पनि राम्रै हाई हाई हुन्छ। किनकि पोलिटिक्समा तपाईँ कति वर्ष के काम गरेर जानुभयो, तपाईँ जाँदा जाँदा तपाईँ के के गरेर जानुभयो त्यसले अर्थ राख्छ भनेर मैले त्यो शैलीले लेख्दै बोल्दै आएको थिएँ।
तपाईँले जुन 62-63 को भावनाको कुरा गर्नुभयो र त्यसपछि त्यस अन्तर्गत त्यस कारणले बनेको संविधानको भावना पनि त्यही हो।
हजुर हजुर
नीति हामीले परिवर्तन गऱ्यौँ यो 10, 15, 18 वर्षमा, तर नेतृत्व हामीले धेरै वर्षदेखि त 52 सालबाटै हिसाब गर्ने हो भने पनि यत्रो वर्षदेखि हामीले त्यही नेतृत्व झेलिरहेका छौँ।
हजुर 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 हजुर
नीति परिवर्तन गर्न र त्यसको व्यवहारिक कार्यान्वयन गर्नका लागि नेतृत्व परिवर्तन पनि पहिलो शर्त हो।
हजुर
तर हामीले नेतृत्व परिवर्तन नगर्दाखेरि अहिले पनि हामी त्यही कुरामा पटक पटक प्रश्न गरिरहेका छौँ।
हजुर
नेपाली काङ्ग्रेसको महाधिवेशन संयोगले यही समयमा हुँदैछ जति बेला नेपाली राजनीति पनि परिवर्तन भएको छ।
हजुर।
अब नेपाली काङ्ग्रेसको आगामी नेतृत्वले नेपालको अर्को राजनीतिको अर्को कोर्स नेतृत्व गर्नेवाला छ, अर्को कोर्सलाई अगाडि लैजानेवाला छ। कस्तो नेतृत्व तपाईँहरूले अपेक्षा गर्नुभएको छ?
नेपाली काङ्ग्रेसको महाधिवेशनमा विधानको बारेमा थोरै बहस हुन्छ, नेतृत्वको बारेमा मात्रै चर्चा हुन्छ र अपेक्षित रूपमा नेपाली काङ्ग्रेसको निर्वाचनको पराजयपछिको महासमितिमा पनि नीतिबारे बहस कम भयो
हजुर हो।
होइन। र हामीले यसलाई यो अबको महाधिवेशनलाई यो नेतृत्व मात्रै फेर्ने यान्त्रिक बनाउने हो कि त्यसमा अरू पनि केही सार्थक हस्तक्षेप गर्ने हो कि, त्यसबारेमा चाहिँ नेपाली काङ्ग्रेसको साथीहरूले उहाँहरूले त्यसबारेमा चिन्तन गर्न जरुरी छ।
जस्तो तपाईँले भनिरहेको नीति परिवर्तन भन्नुको अर्थ नीतिका बेसिक परिवर्तनहरू के हुन सक्छन्? जस्तो नेतृत्व यति समयसम्म गर्ने, यति कार्यकाल गर्ने भन्ने खालका बाहेक त्यसबाहेक नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउने? जस्तो बीपीकै लाइन भन्ने छ र बीपीका धेरै लाइन छोडेको धेरै वर्ष भइसक्यो हामीले हेर्दाखेरि, ती लाइन दोहोऱ्याउने वा त्यसभन्दा अझ अघि लिने के हो खास नेपाली काङ्ग्रेसको नीति परिवर्तन भनेको अहिलेको स्थितिमा?
हजुर हजुर हजुर। त्यो पार्टीलाई 21st सेन्चुरीको डाइनामिक्स, यो जुन डेमोक्रेसीको व्यवस्था छ, डेमोक्रेसी जुन युनान ग्रिकको जुन सिस्टम हो, त्यहाँ पोलिटिकल पार्टी भन्ने परिकल्पनै थिएन।
हजुर
अमेरिकाको संविधान लेखिँदा पार्टीको बारेमा कन्स्टिट्युसन लेखिएकै थिएन। भारतको संविधानमा पनि पार्टीको बारेमा त्यति राम्रोसँग प्रष्ट लेखिएको छैन।
हजुर।
र इन्डियाको संविधानमा प्रतिपक्ष हुनु लागि जम्मा 10% सिट ल्याउनु, 15% प्रतिपक्ष त एक सिट ल्याए पनि उसलाई प्रतिपक्ष मान्नु पऱ्यो नि त। तर विधानले बजित गरेर भारतीय संविधानमा पनि त्यस्तो त्रुटि छ।
हजुर।
केही कुराहरू परिमार्जन गर्नुपर्ने हुन्छन् होइन। र 21st सेन्चुरीको पोलिटिकल पार्टी बनाउनको लागि हामीले कन्स्टिट्युसन चाहिँ 21st सेन्चुरीको बनाउने अनि पार्टीको विधान 21st सेन्चुरीको हामीले बनाउनु पर्दैन।
हजुर।
त्यसको लागि के के प्यारामिटर त? एउटा व्यक्ति किन नेपालमा वैकल्पिक पार्टीका प्रति यङ जेनेरेसनमा आकर्षण छ, 62-63 वर्षको पुस्ता किन आफूलाई पोलिटिक्समा फ्युचर देखेको व्यक्तिहरू किन त्यो वैकल्पिक शक्तिमा गइरहेको छ त? किन उनीहरूलाई काङ्ग्रेसले, माओवादीले अनि एक नेकपा एमाले किन एड्रेस गर्न सकिरहेको छैन त?
हजुर। हजुर।
त्यो बारेमा अहिलेको ठुला दलहरूले सोच्न जरुरी छ। त्यहाँ लिडरसिप आएको थियो, तपाईँले मुभमेन्ट लिड गर्दै हुनुहुन्छ कि तपाईँ सत्ताकामी भएर सत्तावादी पार्टी भएर बस्नुभएको छ, त्यो महत्त्वपूर्ण कुरा छ।
हजुर।
र जुन पार्टी सत्तावादी पार्टी हुन्छ, स्ट्याटिक पार्टी बन्छ र मुभमेन्ट सडकमा दिनदिनै आन्दोलन भइरहेको हुन्छ, सडकमा दिनदिनै इस्युहरू छ, त्यो इस्युलाई तपाईँले इग्नोर गर्दै हुनुहुन्छ कि त्यसलाई आफ्नो सम्बोधन गर्दै हुनुहुन्छ?
हजुर।
जुन कैलालीको त्यो एकजना बालिकाको प्रसङ्ग छ, अनि अर्को त्यो रुकुममा जुन नवराज विकको हत्याका प्रसङ्ग छन्, यहाँका सब अल्टनहरूका दुःख छन्, दुखित पीडित मान्छेहरूका होइन, त्यो सबै कुराको बारेमा तपाईँले कति इम्पेथी दिएर, कति करुणा दिएर यहाँका विपन्न नागरिकको बारेमा तपाईँले सोच्नु भएको छ, यहाँको चाहिँ तल्लो वर्गको बारेमा, यहाँका अन्तिम जनहरूको बारेमा महात्मा गान्धीको भाषामा भन्नुपर्दा तपाईँले त्यो बारे चिन्तन गर्नु पर्दैन, उनीहरूलाई त तपाईँले केही चाहिँ अपनत्व फिल गराउनु पर्दैन, त्यसलाई कसरी एड्रेस गर्ने?
हजुर। हजुर।
अनि पार्टी लिडरसिप उसले कुन शर्तमा छोड्ने हो?
हजुर।
पार्टीमा मेरो बहुमत छ भनेर लिइराख्ने भने त केपी ओलीको चाहिँ एमाले जस्तो हालत हुँदो रहेछ नि त। तपाईँले बाटो खुला गराउँदै हुनुहुन्छ कि अब्स्ट्रक्ट गर्नुभएको छ, बाटो अवरुद्ध गर्नुभएको छ?
हजुर।
हिजो गिरिजाबाबुसँग उहाँले किसुनजीले सङ्ख्या नभएर छोड्नुभएको, तर गिरिजाबाबुले सङ्ख्या हुँदाहुँदै शेरबहादुरलाई छोडेको नि 56को पार्लियामेन्टमा। त्यसपछि नै शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। शेरबहादुरजी दरबारमा बुझाउनु सट्टा फेरि अर्को नेतालाई दिनु पर्थ्यो। भनेको तपाईँको व्यक्तिमा पात्रता चरित्र भयो भने 47 संविधानले त प्रधानमन्त्री बन्ने बाटो रोकेको थिएन नि त, प्रधानमन्त्री दिएको त्यही थियो।
हजुर।
अहिले त केपीले रोकिदिनु भयो नि त, विद्याजी त्यही जालसाजीमा फस्नुभयो राष्ट्रपति होइन।
हजुर।
मैले भन्नु खोजेको चाहिँ तपाईँले पोलिटिक्सको प्रोसेसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ कि, अनि लिडरसिपको तपाईँको फेरि व्यक्ति छ, त्यो लिडरसिपको जुन इन्ट्री र एक्जिट त्यसबारेमा हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई। र लिडरसिप एकदम महत्त्वपूर्ण कुरा हो।
तपाईँले एउटा महत्त्वपूर्ण र अर्थपूर्ण विषय प्रवेश गर्नुभयो।
हजुर
त्यो भनेको के भने 62-63 पछि जसले नेतृत्व गर्नु पर्थ्यो यो नेपाली काङ्ग्रेस, नेकपा माओवादी वा नेकपा एमाले, तिनीहरू सत्तावादी बढी भएको देखिन्छन्।
हजुर हो हजुर हो हो
र त्यसअघि यो पार्टी, यी पार्टीहरूसँग पनि केही संरचना थिए जसले आमजनका दुःख, सबाल्टनहरूका मुद्दाहरूलाई उठाउँथे, सँगसँगै जोडिन्थे, मानव होइन, तिनीहरूका तल संरचनाहरू थिए, जस्तो विद्यार्थी सङ्गठन थियो होला, युवा सङ्गठन थियो होला, अरू केही सङ्गठन थियो होला होइन।
हजुर हो हो हामी त सङ्गीतमा प्रवेश गरेको हो नि त। हजुर हजुर हजुर।
ती सङ्गठनले पनि क्यारी गर्थे ती विषयहरू। नेतृत्व वा मूल नेतृत्व त्यो ठाउँमा नपुगे पनि सडकमा ती सङ्गठनहरू हुन्थे, तिनीहरूले नेतृत्व गरिरहेको जस्तो देखिन्थ्यो त्यसअघि। तर पछिल्ला दिनहरूमा त्यो पनि देखिन छोडेको छ। बरु नागरिक समाजहरूका नाममा वा यस्तै अरू सङ्गठनहरूका नाममा, वैकल्पिक केही चिजका नाममा आन्दोलन हुन्छन्, यिनीहरूका ती नेतृत्वहरूले लगभग सडक छोडे। यसको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
जस्तो why nations fail भन्ने पुस्तकका लेखकहरूले अहिले नयाँ किताब निकालेका छन्, the narrow corridor भन्ने।
हजुर।
त्यहाँ उनीहरूले के भन्छन् भन्दाखेरि एकातिर स्टेट हुन्छ, राज्य हुन्छ, अर्कोतिर चाहिँ राज्यका संरचनाहरू हुन्छन् र बिचमा केही नागरिकहरू हुन्छन्, उनीहरूले आफ्नो अधिकार लिनलाई सङ्घर्ष गर्छन्।
हो हो
त्यो उनीहरूको जुन विस्फोट छ, त्यो जुन आवाज छ, जुन बाणी छ, त्यसको सेफ्टी भल्भ त्यसलाई ग्रहण गरेर तपाईँले चाहिँ संविधान संशोधन गरेर त्यसलाई राख्नुहुन्छ कि राख्नुहुन्न त?
हजुर।
तपाईँले त्यो आवेगलाई, त्यो उत्ताललाई तपाईँले त्यो सम्बोधन गर्नुहुन्छ, त्यो सिस्टमभित्र सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न त? त्यो कुरा महत्त्वपूर्ण हुन्छ।
हजुर।
तपाईँले कानुन लेखेर मात्र हुँदैन, त्यो कानुनमा लेखिएको कुरा आम नागरिकले फिल गर्न पाउनुपर्छ। हामी संहिता लेखियो, सबै मुख्यमन्त्रीहरू केपी ओलीका कारिन्दा भएर काम गरे, उनीहरूले नयाँ एहसासै दिलाउन सकेनन्। हाम्रो स्थानीय निकायले कसरी काम गरेका छन्, तिमीहरू स्वायत्त छौ भने हामीले किन फिल गराउन सकेनौँ, त्यो किसिमको ट्रेनिङ किन ट्रेनिङ गराउन सकेनौँ, यी यावत कुराहरू छन्। र हाम्रो अहिलेको जुन 62-63 पछि जो नेताहरू प्रधानमन्त्री बन्नुभयो, they all were almost discredited figures from the 1990 एक्सर्साइजमै उहाँहरू डिस्क्रेडिट भइसक्नु भएको थियो।
हजुर।
त्यसका जुन नयाँ चेहराहरू गगन थापा अनि प्रदीप पौडेल, गुरुराज घिमिरे, योगेश भट्टराई, रामकुमारी झाँक्री, विश्वप्रकाश शर्मा जो जो हुनुहुन्छ सबै होइन, त्यो उहाँहरू चाहिँ लिडरसिपमा आउनु पर्थ्यो सुरुमै।
हजुर। हो
उहाँहरूमा लिडरसिप आएकै छैन, उहाँहरू अझै पार्टीको लिडरसिपमा अझै 5-10 वर्ष कुर्न पर्ला जस्तो छ।
हजुर।
र उहाँहरूले लिएका कतिपय नीतिहरू चाहिँ अब जस्तो योगेश भट्टराईहरूको त कस्तो, घनश्याम भूषालहरू त तपाईँहरू कस्तो बेहाल देख्नुभयो। पार्टी नेता तानाशाह बनिसक्यो, त्यसका खिलाफमा उहाँले विद्रोह गर्न सक्नु भएको छैन। जहाँ कि पार्टीभित्रको तानाशाहलाई विद्रोह गरेर उसको खिलाफमा चाहिँ विद्रोह गर्नु, किनकि त्यो त रेजिमेन्टेड पार्टी होइन नि त, हिटलरको पार्टी त होइन नि त।
हजुर हजुर
जुन पार्टी नेकपा एमाले थियो त्यो त केपीले ध्वस्त पार्नुभयो, त्यहाँ अझै उहाँसँग मिल्छु गइराख्नु भएको छ। चिन्ह ठुलो होइन, चिन्ह ठुलो हुन्थ्यो भने वृद्ध भत्ता मात्र ठुलो हुन्थ्यो भने 51 सालपछि अर्को पार्टीले बहुमत ल्याउनै पर्थेन।
हजुर
वृद्ध भत्तापछि 56 काङ्ग्रेस बहुमत आयो त होइन।
हजुर
सूर्य चिन्हले मात्रै चाहिँ चुनाव जित्नु भयो त 2064मा किन चाहिँ नेकपा माओवादी फर्स्ट भयो? केपी ओलीलाई के लाग्यो भने सूर्य चिन्ह लिएपछि मान्छेहरू भोट दिइहाल्छन् मलाई भनेर त्यत्रो दममा जानुभयो। त्यो त साँचो कुरा होइन नि त।
हजुर
के बेसिक कुरा त बुझ्नु पर्यो नि त। आम जनतामा बढिरहेको मास लिट्रेसी, पोलिटिकल लिट्रेसी त हामीले सेन्स गर्नु पर्यो नि त। नेपाली जनता यस्तो सचेत जनता छ जसले 2048 पछिको प्रत्येक आम निर्वाचनमा अघिल्लो चुनावमा निर्वाचित भएको शक्तिलाई पराजित गरेको छ। ब्याक टु ब्याक कुनै पनि अर्को पार्टीले जितेको छैन चुनाव रेकर्ड।
हजुर
त्यस्तो ज्ञानी जनता छ नेपाली, त्यस्तो प्रबुद्ध जनता छ नेपाली। They have given chance to everybody and change the mandate in every elections.
यस
अनि त्यो मान्छेको चेतना तपाईँले ग्रहण नगरिकन एउटा तानाशाही वृत्तिको मान्छेलाई अगाडि लाएर त्यही भएर ती पार्टीहरूलाई, काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, अहिले काङ्ग्रेसलाई शेरबहादुर देउवाको ठाउँमा कुनै अर्को नयाँ मान्छे प्रधानमन्त्री भएको भए अर्को चुनावलाई सहज हुन्थ्यो होला, मान्छेहरूले बेनिफिट अफ डाउट दिन, शङ्का सुविधा दिन सक्थ्यो होला। त्यो चाहिँ काङ्ग्रेस पार्टीले पाइरहेको छैन। त्यस कारण शेरबहादुर देउवाले अहिले लगाएको जुन सिरपेच छ, काँटोका ताज भन्छ हिन्दीमा, त्यो चाहिँ काँडाको चाहिँ सिरपेच छ।
हजुर।
अब त्यसलाई कसरी सम्हालेर अगाडि बढ्नुहुन्छ, अब त्यो हाम्रो बाँकी 18 महिना अथवा उसको चाहिँ त्यो चाहिँ मुख्य चुनौतीको विषय।
हामीले अघि नेतृत्वको पुस्तान्तरणको कुरा गरिरहँदा अझ त्यसको पुनर्संरचनाको पनि सँगसँगै कुरा गरिरहँदाखेरि यो नयाँ पुस्ता भन्ने जुन छ, तपाईँले अघि केही नामहरू लिनुभयो दुई तिनवटै पार्टीका, ती नामहरूलाई माथि आउन नदिने मेकानिजम हो वा तिनीहरूसँग क्षमता नभएर माथि आउन नसकेका हुन्?
हजुर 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 हजुर। पोलिटिक्समा तपाईँ निरन्तर सङ्घर्ष गर्नुपर्छ होइन।
हजुर
जस्तो इन्दिरा गान्धीले यङ टर्कहरू भन्ने जुन यो टर्कीबाट जुन शब्द आयो भनेको युवा विद्रोहीहरू भनौँ त्यसलाई बुझ्ने भाषामा, इन्दिरा गान्धीले चन्द्रशेखरहरूलाई, आफू उहाँ पार्टीमा जुनियर हुन्थ्यो, उहाँ सिनियर नेताहरू थिए, अनि उहाँले चन्द्रशेखरलाई प्रयोग गर्नुभयो, तिमीहरू यो कुरा विद्रोह गर, तिमीहरूले विद्रोह गरेपछि मलाई सहज हुन्छ भनेर।
हजुर हजुर हजुर
अनि चन्द्रशेखरहरूले इन्दिरा गान्धीलाई साथ दिए र त्यो बिचमा त्यो चन्द्रशेखर पनि पर्सनालिटी बन्यो र इन्दिरा गान्धी पछि केही टाइमपछि चन्द्रशेखर पनि प्रधानमन्त्री बन्नुभयो भारतको।
हजुर
मैले भन्नु खोजेको के भन्दाखेरि त्यो पार्टीको लिडरसिपसँग तपाईँले सहयोग लिएर विद्रोह गर्नुहुन्छ कि के गर्नुहुन्छ, तपाईँ सरेन्डर गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेको युवाहरूले निरन्तर विद्रोह यो तिमीहरूको पुस्ताबाट हुँदैन, एजेन्डा पनि लानु पर्यो। हामीले गर्न खोजेको यो यो हो, तिमीहरूबाट यो हुँदै भइरहेको छैन र जनता हाम्रो पक्षमा आइसक्यो, पार्टीबाट हाम्रो पक्षमा आइसक्यो भन्ने एउटा कुरा हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीहरू जस्तो अब नेपाली काङ्ग्रेस 70 वर्षको इतिहास भयो 3 सालदेखि, अनि यो कम्युनिस्ट पार्टीको यो झापा सङ्घर्ष सबै गर्दा पनि उहाँहरूको पनि अब झन्डै 3 पुस्ता पुग्न थालिसक्यो होइन।
हजुर
अब त्यो पोलिटिकल पार्टीमा समस्या के हुन्छ भन्दाखेरि त्यो यो सोसियोलोजिस्टले के भनेको हुन्छ चाहिँ रोबर्ट मिसेल्सले the iron law of oligarchy हुन्छ होइन। पार्टी चाहिँ अलि लामो आयु भएपछि यो चाहिँ यो ब्युरोक्रेसीमा जान्छ। तपाईँले नेपाली काङ्ग्रेसको इतिहास हेर्नुभयो भने 2003 सालदेखि 17 सालसम्मको अधिवेशनमा, 15 सालसम्म अधिवेशनमा कुनै पनि मान्छे दोहोऱ्याएर महामन्त्री भएको छैन, कुनै पनि मान्छे दोहोऱ्याएर उपाध्यक्ष भएको छैन।
हजुर
सभापति दोहोरिएको छ तर अरू कुरा अरू सबै मान्छे नयाँ आएको छ। 48 सालपछि हेर्नुहोस्, नेकपा एमालेको हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, प्रत्येक मान्छे फाइल बढुवा जस्तो केन्द्रीय सदस्य भएको छ, वैकल्पिक केन्द्रीय सदस्यबाट केन्द्रीय सदस्य भएको छ, अनि सचिवालय सदस्य भएको छ, अनि पोलिट ब्युरो भएको छ, फाइल बढाइराखेको छ।
हजुर
त्यो भनेको खरदार भयो, सुब्बा भयो, अधिकृत भयो, उपसचिव, सहसचिव, फाइल लगाइरहेको छ।
हजुर
भनेको त्यसरी पोलिटिकल पार्टीको ग्रोथ चाहिँ त्यो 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 बिचमा घर्षण हुन्छ।
हजुर
भनेको त्यो पुरानो पुस्ताले चाहिँ नयाँ पुस्तालाई तिमीहरूको क्वारेन्टाइनै पुरा भएको छैन भन्छ, तिमीहरूले के बुझेका छौ भन्छ।
हजुर
जस्तो हामी देशमा घुम्दा बाहिर साथी अन्तर्क्रिया गर्छौँ, अनि गगन थापाको त प्रधानमन्त्री भन्ने सभापति भन्ने उमेरै पुरा भएको छैन। म सुदूरपश्चिममा थिएँ, त्यहाँको एकजना साथीले सोध्नुभयो, अनि शेरबहादुर देउवा एमपी बनेको कति वर्षमा प्रधानमन्त्री भएको, कतिपटक एमपी बनेर प्रधानमन्त्री भएको भनेर मैले एकजना पत्रकार साथीलाई सोधेँ मैले।
हजुर
अनि उहाँले दुई पटक एमपीमा प्रधानमन्त्री भएको भन्नु। कति वर्षमा? 48 5 वर्षमा 53मा प्रधानमन्त्री भइहाल्नु है। अनि तपाईँ गगन थापा कतिपटक एमपी भए? 3 पटक एमपी भइसक्यो, 15 वर्ष हुन थालिसक्यो, 64देखि एमपी हुनुहुन्छ उहाँ निरन्तर, दुईपटक चुनाव जितेर। अनि त्यो मान्छेको योग्यता तपाईँले पुगेको छैन भन्ने हामी आफूले नयाँ चिन्तन गर्न नसकेको हो कि? त्यसकारण त्यो बिचमा अघि मैले जुन भने त्यो ब्युरोक्रेसी, पार्टीको ब्युरोक्रेसी, आइरन ल अफ ओलिगार्की र चाहिँ नयाँ पुस्ताको क्वारेन्टाइन पुरा नबनिएको पुस्ताको जुन सङ्घर्ष छ, घर्षण छ, त्यसमा चाहिँ अहिले सोसियल मिडियाको जबरजस्त जुन छ र पार्टीको चाहिँ जुन सिस्टम स्ट्रक्चर छ त्यो चाहिँ क्लोज सिस्टम छ कि पुरानो सिस्टमको छ।
हजुर हजुर।
मैले भने सेकेन्ड वर्ल्ड वार अगाडिकै संरचना पार्टी छ। त्यो बिचमा चाहिँ उहाँहरूले आफू निर्वाचित हुँदै गर्दाखेरि त्यो कुरा पनि त्यो पद्धति पनि केही नयाँ छिराउन सक्नुभयो भने पार्टीको मेन ऱ्याङ्कमा त्यसले चाहिँ बदलाव ल्याउन सक्छ।
र अन्त्यमा एउटा प्रश्न र स्पष्ट प्रश्न पनि, नेपाली काङ्ग्रेसको महाधिवेशन पनि आइरहेको र तपाईँलाई त्यसलाई सफ्ट कर्नर पनि राख्नुहुन्छ त्यो पार्टीप्रति र त्यसलाई नजिकबाट निहाल्नु पनि भइरहेको छ भने तपाईँले भने जस्तै अबको महाधिवेशनमा त्यो नयाँ पुस्ताको हस्तक्षेपकारी भूमिका होला या तपाईँले भने जस्तै त्यो ब्युरोक्रेसी जस्तै त्यस्तो स्थितिमा नेपाली काङ्ग्रेस पनि छ, तिनीहरूको उदय सम्भव छैन?
हजुर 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 हो हो हो। नेपाली काङ्ग्रेस पार्टी जति भित्रबाट हेऱ्यो त्यति रमाइलो जस्तो देखिन्छ होइन। यो लाली तेरा लाल जित देखौँ उतला लाल, लाली देखन मेगा मे हो गया लाल भने जस्तो। त्यो त्यहाँको जुन भृत्यतन्त्र, त्यहाँको ब्युरोक्रेसीले यसलाई यसरी गिजुलेर राखेको छ। मैले तपाईँलाई अघि भनिसकेँ, त्यहाँ क्वारेन्टाइन पास नभएको भनेको गगन थापाको पुस्ता, त्यो पार्टी क्वारेन्टाइन फेरि जनताले क्वारेन्टाइन पास गरिसक्यो, जनताले जनआन्दोलनको राजकुमार भनेर उसलाई अनुमोदन गरिसकेको, तर पार्टीको जुन त्यो रिजिड स्ट्रक्चर छ त्यो स्ट्रक्चरले यसरी बाँधेर राखेको छिर्नै दिएको छैन।
हजुर हजुर
साथीहरूले भन्छन् 65को महाधिवेशनमा गगन थापाले, 13 महाधिवेशनमा गगन थापाले केन्द्रीय सदस्य जित्यो, हाइएस्ट भोट ल्याएर उहाँले जित्नुभयो।
हजुर।
अनि फेरि अर्को कुरा गर्छन् कि अनि महामन्त्री कसरी हार्नुभयो? त्यो काङ्ग्रेसमा जुन ओपननेसको भल्भ थियो त्यो भल्भले उहाँलाई केन्द्रीय सदस्य हाइएस्ट भोट ल्याउन दियो, तर त्यो पार्टीको जुन त्यो पुरानो माइन्डसेट छ त्यो भल्भले फेरि उहाँलाई महामन्त्रीमा हराइदियो।
हजुर। हजुर।
म प्रतिनिधि पात्र भएर भन्दैछु किनकि उहाँले त्यो जोखिम लिनुभयो, उहाँले त्यो थोरै करिश्मा सिर्जना गर्न सक्नुभयो र उहाँ त्यस केन्द्रमा हुनुहुन्छ र उहाँसँग अरू साथीहरू पनि हुनुहुन्छ।
हजुर।
मैले त्यसलाई सप्तर्षिको संज्ञा दिएको छु। चन्द्र भण्डारी, गुरुराज घिमिरे, विश्वप्रकाशहरू पनि हुनुहुन्थ्यो,
हजुर।
किरण यादव अनि जीवन परियारहरू, त्यहाँहरू मैले नामहरू बिर्सेँ होला। भनेको त्यहाँभित्र एकदमै राम्रो घर्षण भइरहेको छ युवा पुस्ताको। उहाँहरूकै दबाबले गर्दाखेरि रामचन्द्र पौडेल ब्याक हुन बाध्य हुनुभयो, विश्वप्रकाश टिम फेरेर जानुभयो, उहाँले शेरबहादुरजीलाई ब्याक गर्न सक्नु भएन। भनेको त्यो पुस्ताले सङ्गठित विद्रोह गर्दैछ र त्यसले आगामी महाधिवेशनमा केही सार्थक हस्तक्षेप गर्छ, नीतिगत तौरमै गर्छ भन्ने कुरामा आशावादी छु।
हवस्, यहाँलाई महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद देवीजी, नमस्ते।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।